हेलो साथीहरू, मैले चाहिँ हिजोको सिम्याट फर्म भरेको थिएँ। आज 10 गतेको रहेको छ, भोलि 11 गते, पर्सि 12 गते चाहिँ 8 बजीदेखि सिम्याटको एमबिएसको लागि चाहिँ एक इन्ट्रान्स एक्जाम रहेको छ। आफ्नो सम्बन्धित सेन्टरमा जानु होला इन्ट्रान्स एक्जामको लागि। र अहिले चाहिँ एडमिट कार्ड आइसकेको छ र त्यो एडमिट कार्ड चाहिँ कसरी डाउनलोड गर्ने भन्ने कुरा आउँछ। अनि यहाँनिर पहिला तपाईँले सिम्याट एमबिएस स्ट्याटस क्लिक गर्नु हान्नुहोस्। तपाईँको वेब ब्राउजरबाट, चाहे मोबाइलबाट होस् चाहे ल्यापटपबाट होस्, केही पनि फरक पर्दैन। अनि यहाँनिर माथि आउँछ सिम्याट एप्लिकेसन स्ट्याटस। अनि यहाँनिर सिम्याट एप्लिकेसन स्ट्याटस, अनि यहाँ तपाईँको प्रोग्राम चुज गर्दा मेरो चाहिँ एमबिएस एमपिए टाइप चाहिँ सिम्याट हो, लेभल चाहिँ मास्टर्स हो, इयर चाहिँ 2026 हो। र यहाँनिर चाहिँ आफ्नो सिम्बल नम्बर हान्नु होला। सिम्बल नम्बर हान्दाखेरि नम्बर हान्ने, अनि एउटा यहाँनिर सानो स्पेस दिने, अनि त्यस पछाडि हजुरको क्यापिटलमा चाहिँ यो लेटर होला हान्ने, लेटर दाबेपछि भ्यू गर्ने, अर्को पेज खुल्छ। र तपाईँहरूको सबैको यो चाहिँ एडमिट कार्ड आइसकेको छ। अनि यहाँ पछाडि डाउनलोड एडमिट कार्ड गर्ने, अनि आफै डाउनलोड हुन्छ एडमिट कार्ड। अनि त्यसो डाउनलोडमा जाने अथवा कन्ट्रोल जेड दाब्ने ल्यापटपबाट हुन्छ। अनि यहाँनिर दाब्ने, यसरी आउँछ तपाईँको। मेरो चाहिँ एडमिट कार्ड आइसकेको छ, आयुष पौडेल मल्टिपल क्याम्पस भनेर यसरी चाहिँ तपाईँहरूले ल्याउन सक्नुहुन्छ है त। धन्यवाद। र साथै यो भिडियोलाई लाइक गरिदिनुहोस् र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहोस्। धन्यवाद।